वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनको सरगर्मी यति बेला गाउँदेखि नगरसम्म तीव्र रूपमा बढिरहेको पाइन्छ। प्रत्येक राजनीतिक दलका नेता तथा कार्यकर्ता घर दैलो अभियानमा तदारुकताका साथ लागिरहेका छन्। निर्वाचनमा करिब 1 करोड 79 लाख मतदाता रहने निर्वाचन आयोगको आकलन छ। आयोगले मतदाता नामावली अद्यावधिक भइरहेको जनाएको छ। नयाँ संविधानले परिकल्पना गरेको 3 तहको सङ्घीय संरचना बनेपछि 2074 वैशाख 31 गते पहिलो चरणको स्थानीय निर्वाचन भएको थियो। चुनावबारे जान्नुपर्ने केही तथ्यहरू लिएर आएको छु। नमस्ते, म कृष्ण तारुके। The political भोइसमा स्वागत छ। The fact of election केही तथ्यहरू यस प्रकार छन्। नम्बर 1, मतदाता हुन के चाहिन्छ? स्थानीय निर्वाचनमा मतदान गर्न 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक भएको हुनुपर्नेछ। निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र मतदान स्थलमा अनिवार्य लिएर जानुपर्नेछ। नम्बर 2, उम्मेद्वारको योग्यता के हो? स्थानीय तह निर्वाचन ऐन अनुसार उम्मेदवारी दर्ता गर्ने दिनसम्म 21 वर्ष उमेर पुरा भएको व्यक्ति स्थानीय तहका जुनसुकै पदमा उम्मेद्वार हुन पाउने व्यवस्था छ। उम्मेद्वार हुन नेपाली नागरिक हुनुपर्छ र सम्बन्धित स्थानीय तह वा सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ। ऐन अनुसार सरकारी सेवामा कार्यरत, निर्वाचन कसुरमा संलग्न भएर सजाय भोगेको, 2 वर्ष नकटेको, नैतिक पतन देखिने फौजदारी कसुर वा जन्मकैद हुने सजाय पाएको व्यक्तिहरू स्थानीय तहमा उम्मेद्वार हुन पाउँदैनन्। स्थानीय तहमा उम्मेद्वार हुन कुनै पनि दलको सदस्य भएकै हुनुपर्छ भन्ने पनि छैन। नम्बर 3, कति उम्मेद्वार हुन्छन्? देशभरका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यका लागि आवश्यक 35,221 पदका लागि हुने निर्वाचनमा हुने उम्मेद्वारको सङ्ख्या मनोनयनको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै टुङ्गो लाग्छ। प्रत्येक मतदाताले स्थानीय तहको निर्वाचनमा 7वटा पदमा मतदान गर्नुपर्छ, जसमा स्थानीय तहका प्रमुख, उपप्रमुख, सम्बन्धित वडाका वडाध्यक्ष, महिला वडा सदस्य र दलित महिला सदस्यमा एक एक जना र खुल्ला वडा सदस्यमा 2 जना पर्दछन्। नम्बर 4, उम्मेद्वार हुन खर्च कति लाग्छ? यसअघिको निर्वाचनमा नगरपालिका वा गाउँपालिकाको प्रमुख पदमा उम्मेदवारी दर्ताका लागि रु 1500 धरौटी राख्नुपर्ने व्यवस्था थियो। त्यसमा महिला, दलित तथा अल्पसंख्यक समुदायका वा विपन्न उम्मेद्वारलाई आधा छुट हुने व्यवस्था छ। वडा अध्यक्षका लागि 1000 र सदस्यका लागि 500 रुपियाँ धरौटीको व्यवस्था आयोगले गरेको थियो। उम्मेद्वारले सदर मतको 10% भन्दा कम मत ल्याएको अवस्थामा त्यस्तो धरौटी जफत हुने व्यवस्था छ। जफत भएको रकम सञ्चित कोषमा जम्मा हुनुपर्ने नियम छ। उम्मेद्वारको ठूलो खर्च निर्वाचन प्रचार प्रसारमा हुन्छ, तर यस्तो खर्चको पारदर्शितामा प्रश्न उठ्ने गरेका छन्। नम्बर 5, प्रविधि प्रयोगमा निर्वाचन आयोग किन पछाडि? नम्बर 6, चुनाव चिन्ह कसरी तय हुन्छ? प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3%, प्रत्यक्षतर्फ एउटा सिट प्राप्त गरेका दलहरूलाई राजनैतिक दल सम्बन्धी ऐनले राष्ट्रिय दलको मान्यता दिएको छ। यस्ता राष्ट्रिय दललाई उनीहरूकै चुनाव चिन्ह प्राप्त हुन्छ। राष्ट्रिय दलको मान्यता प्राप्त गरेका दलबाट बनेका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारलाई आयोगले उनीहरूको मागका आधारमा निर्वाचन चिन्ह प्रदान गर्छ। यसरी माग गरिएको चिन्ह अर्को दलसँग मिल्दो भएको अवस्थामा आयोग आफैले यस्तो चिन्ह तय गरिदिन सक्ने अधिकार छ। नम्बर 7, मतदान गर्न कहाँ जानुपर्छ? निर्वाचन आयोगका अनुसार स्थानीय निर्वाचनका लागि आफ्नो मतदाता नामावली दर्ता भएको स्थानीय तहबाट मात्र मतदान गर्न सकिन्छ। स्थानीय तहको कुन मतदान केन्द्रमा आफ्नो नाम समावेश छ भन्ने थाहा पाउन आयोगको वेबसाइटमा हेर्न सकिने व्यवस्था छ। नम्बर 8, राज्यको खर्च कति हुन्छ? निर्वाचन आयोगका अनुसार देशभर स्थानीय तहको निर्वाचन सम्पन्न गर्न 12 अर्ब खर्च हुने आकलन गरिएको छ। आगामी स्थानीय निर्वाचनको सुरक्षा खर्चका लागि गृह मन्त्रालयले करिब 17 अर्ब रुपियाँ माग गरेको विवरणहरू आएका छन्।